राणा।
ओम कुमार।
हजुर।
हजुर।
बलात्कारीलाई कारबाही गर्नु पर्यो भनेर कडा भन्दा कडा। यो सरकारबाट हामीले अपेक्षा गरेको भन्दा कम मात्रामा पायौँ। यो बल त्कारीलाई फा..सी दिनु पर्यो भनेको भन्दा बढी बलात्कार भयो। सरकारबाट आशा राखे, जुन आशा राखेको थियौँ त्यो आशा अनुसारको काम भइरहेको छैन, त्यही भएर बलात्कारीको लागि
फाँसी दिनु पर्यो भन्नु। हजुर।
अर्जुन पचभैया।
अर्जुन पचभैया।
पचभैया। पचभैया।
पचभैया।
हजुर, पचभैया।
ए।
यो आजको र्याली चाहिँ किन गरेको भन्दाखेरि अब हाम्रो यो लकडाउनको कारणले गर्दाखेरि सबै घरमा बसाबस चलिरहेछ, त्यसले मान्छेले व्यस्तता छैन है। अब त्यसैले नै अब कतिपय हामीले सुनिरहेका छौँ, कति सानो उमेरका बालबालिकाहरूलाई रेप गरेको सुनिरहेको छौँ। त्यसैले हाम्रो देश नेपालमा यस्तो नहोस्, राज्यले राम्रो नियम कानुन लागू गरोस् भनेर नै आज यो नारा जुलुस चलाएको छौँ कि सरकारसम्म पुगोस्।
ए।
मेरो विचारमा के लाग्छ भनेपछि अब त्यसको बलात्कारीलाई चाहिँ फाँसी नै दिँदा राम्रो हुन्छ। किन भनेपछि अहिलेसम्म नियम कानुन त बनाएको छ, तर त्यो अब लागू भइरहेको छैन। अब त्यही हो, बल त्कारीलाई फाँसी नै दिँदा राम्रो हुन्छ मेरो विचारमा चाहिँ।
हैसियत हो। युवाहरू भनेको अहिले त हामी विद्यार्थी छौँ, विद्यार्थीसँग पनि एउटा युथहरूसँग एउटा इन्टरेक्सन कार्यक्रम राख्दैछौँ र एटलिस्ट अब।
त्यस्तै आज आफ्नो नारीको लागि आज पुनः 3 करोड नेपाली जनताहरू रोडमा आउन जरुरी छ। एउटा सम्झनाको लागि सडक तताउनु पर्ने, एउटा निर्मलाको लागि सडक तताउनु पर्ने। त्यस कारणले म भन्न चाहन्छु, हामी सडक तताउन तयार छौँ। 275 माननीयज्यू, तपाईँहरू सदन तताएर बस्नुहोस्। बलात्कारीलाई फाँसी दिलाउनको लागि हामी सडक तताउन तयार छौँ। तपाईँहरूको काम मात्रै संसदभित्र ताली बजाउने होइन। तपाईँ 275 जना यो ताली त्यति बेला बजाउन मित्र, जब हामी खुसीका साथ जब कानुन पारित हुनेछ।
आज हामी कोहलपुरका सचेत युवा समूहका सम्पूर्ण युवाहरू मिलेर चाहिँ र्याली प्रदर्शन गरेका छौँ। शान्तिपूर्ण विरोध र्याली हो, यसमा कुनै पनि प्रकारको अभद्र भएको छैन। र हामीले यसबाट सरकारसँग के अपेक्षा गरेका छौँ भनेपछि कुनै प्रावधान अनुसार फाँसी दिन नमिल्ला, त्यो हामीले कतै पढेका थियौँ, किनभने ह्युमन राइट्स हनन हुन्छ भनेर फाँसी दिन मिल्दैन भनेर सरकारका अगुवाहरूले भन्नुभएको थियो। फाँसी दिन मिल्दैन भने उचित न्याय पाउनुपर्छ। हामीले कस्तो प्रकारको सजाय दिँदा उसलाई हामीले न्याय पाउँछौँ त? कस्तो प्रकारको सजाय दिन जायज हुन्छ, जन्मकैद हुन्छ कि उसलाई जिन्दगीभरि अपाङ्ग बनाएर हुन्छ कि कस्तो किसिमको सजाय दिएर चाहिँ हामीले न्याय पाउँछौँ? आज सम्झना बलात्कृत भएकी छिन्, हिजो निर्मला बलात्कृत भएकी छिन्, त्यसै गरी भोलि कोही पनि अछुतो रहन सक्दैनौँ हामी। यस्तै गरी सरकारले अनदेखा गर्दै जाने हो भने भोलिको दिनमा हामी नारीहरू घरमै कोठामा खुम्चिएर बस्नुपर्ने बाध्यता आउँछ। त्यसैले म सम्पूर्णसँग आग्रह गर्न चाहन्छु, के गरेर कसो गरेर न्याय प्रदान हुन्छ त्यो तरिका अपनाऊ। छिट्टै नै हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई बलात्कार मुक्त घोषणा गरौँ।
म पनि मलाई पनि भन्यो, म पनि देखाउन आउँथेँ।
विशाल।
यस्तै आन्दोलन अस्ति कुलमानको उसमा उठ्यो भए उठ्यो थियो, अलिअलि अलिअलि त उठेको थियो।